चुनावतिर लागौँ।
हजुर
तपाईँले धेरै देशको चुनाव हेर्नु भएको छ।
हजुर, अब संयोगले अब I been fortunate, अब बाहिर इन्टरनेसनली काम पनि गर्न पाएँ। जस्तै म साउथ इस्ट एसियामा 6 वर्ष तिनै बसेर प्लस अरू देशमा पनि, त्यस हिसाबले मैले कम्पेयर गरेर फेरि अब बाहिर भएपछि आफ्नो देशसँग मैले नेपालको एउटा भनिहाल्छु है, हामी यो प्रश्न के छ थाहा नहुँदै मैले नेपाललाई कम्पेयर गर्दा नेपालसँग कम्पेरेबल देशहरूको मात्रै बढी नजिकबाट हेर्छु कि, किनभने अब जस्तै नेपालको अब एकदमै एडभान्स कन्ट्री होइन, जस्तै अब अमेरिका अथवा युके अथवा फ्रान्सको अथवा जापानको हेरेर मिल्दैन कि धेरै होइन, मिल्दैन होइन, अथवा अरू गभर्नान्सका सिस्टमहरू पनि होइन, राम्रा कुरा लिन सिक्न त सकियो कि, जे होस् मैले केही देशहरूको हेर्ने मौका पाएको छु।
हो, त्यहाँको इलेक्सन सिस्टमसँग हामीले कम्पेयर गरेर काम छैन। हो, राइट। हो, अघिल्लो संवाद चाहिँ म वरिष्ठ पत्रकार युवराज घिमिरेसँग गर्दै थिएँ कि कसरी निर्वाचनको शैलीहरू बदलिँदैछ, होइन, इन्फर्मेसन एन्ड टेक्नोलोजीदेखि लिएर हाम्रो आफ्नो बिहेभियरदेखि लिएर, होइन, राजनीतिक गर्नेहरूको चरित्र र स्वभावमा आएको महत्त्वाकांक्षा अथवा परिवर्तनदेखि लिएर धेरै कुरा।
हजुर हजुर हजुर
अहिले हाम्रो चुनावलाई कसरी हेर्दै हुनुहुन्छ?
हजुर। अहिलेको चुनाव अब एकदम इम्पोर्टेन्ट भइ नै हाल्यो, यो क्लिसे जस्तो भयो, इस्टाब्लिस्ड फ्याक्ट भयो। इम्पोर्टेन्ट हरेक चुनाव 5 वर्षका इम्पोर्टेन्ट हुन्थ्यो, यो त्योभन्दा बढी इम्पोर्टेन्ट छ। दुईवटा प्रष्ट कारणले, त्यो पनि नयाँ नहोला, मैले मेरो पर्सपेक्टिभमा जानको लागि यो कन्टेक्स्ट राखेको। त्यो के भने एउटा 84मा हुने 82मा हुनु पर्यो नि, त्यो जेनजी विद्रोहको कारणले हो होइन।
राइट राइट।
त्यो यस कारण महत्त्वपूर्ण छ कि अब पर्खने समय छैन भनेको भयो नि त, यसलाई यसरी व्याख्या गर्न सकियो नि त।
84मा पर्खने समय छैन।
84सम्म पर्खने, किन 84मा पर्खँदा देशमा धेरै ठुलो क्षति हुने भयो, यो गभर्नान्सको क्षति, पब्लिक अकाउन्टेबिलिटीको क्षति र पर्खिन सकिँदैन भनेको हो नि त, भने एउटा यसरी व्याख्या गर्न सकियो। त्यसकारण यो रेगुलर 5 वर्षको चुनाव जो स्वयं महत्त्वपूर्ण हुन्थ्यो त्योभन्दा बढी महत्त्वपूर्ण छ होइन।
ब्युटिफुल।
दोस्रो, यो चुनावको एजेन्डाहरू हेर्दाखेरि यद्यपि अब त्यो मेनिफेस्टो भन्ने चिजप्रति यति धेरै मेरो आफ्नै फ्रस्ट्रेसन थियो कि त्यो लेखिने र त्यो संसदमा जो उम्मेदवार छन् तिनीहरूले नै नपढेको त्यो देखिराखेको कुरा थियो।
तर विष्णुजी, तपाईँलाई सोध्न मन लागिहाल्यो, तपाईँ आफू चाहिँ एकदम धेरै फिक्सन पढ्ने मान्छे होइन?
हो हो,
तपाईँ आफूले आफ्नो विचार बनाउन, लेख्न, म समाज बुझ्नलाई बढी फिक्सनै पढ्छु, नन फिक्सनमा।
फिक्सन अथवा साहित्य, हजुर
अनि चुनाव हरेक राजनीतिक दलको घोषणापत्र त इन्ट्रेस्टिङ फिक्सन पढे जस्तो लाग्दैन
हजुर, हो लाग्छ। Thank you, त्यो तपाईँले राम्रो शब्द दिनुभयो। हो, अब अहिलेको मैले अलिक अहिले बरु पढेँ होइन, पहिला के थियो भने अब सरसर्ती त हेर्नै पऱ्यो नि, किनभने एउटा पोलिटिक्स अब्जर्भ गर्ने भएपछि आफ्नो त के लेखेका रहेछन् भनेर बुझ्न पनि हेरियो, कतिपयले लेख्ने क्रममा कहीँ इनपुट पनि दियो होला होइन कुनै।
होइन? लाइजै लाइज होइन?
अब तर त्यो यथार्थ के थियो भने त्यो दलका शीर्ष तहका नेताले समेत नपढ्ने होइन, त्यस्तो स्थिति थियो।
हो,
लेख्ने अनि आफू सत्तामा पटक पटक जाँदा पनि त्यसलाई नहेर्ने थियो, त्यसलाई एकदमै अपमान गरेका थिए त्यो घोषणापत्र भनिने चिजलाई।
नहेर्नुहोस्।
अब अहिले एक त घोषणापत्र पनि भनेका छैनन्, कम्तीमा त्यो भन्न लाज लागेर होला, सबैले नाम चाहिँ केही न केही नयाँ राखेका छन्।
हो
त्योभन्दा पनि अहिलेको कन्टेन्ट अलिकति रियलिस्टिक हो कि रियलाइज गरेर हो कि भन्ने मेरो अनुभव छ होइन।
हो,
त्यो मैले बेनिफिट अफ डाउट दिन्छु है, अलिकति है, एकदम थोरै, त्यो
तर कति त प्र्याक्टिकलै लाग्दैनन् नि, जुन किसिमको त्यो आर्थिक वृद्धि दरको कुरा गरिरहेछन् होइन, कति अचिभमेन्ट्सहरूको त एउटा नेचुरल प्रोसेस समय पनि व्यवहारिक रूपमा हेरिए जस्तो लाग्दैन।
लाग्दैन। हजुर हजुर, लाग्दैन। त्यो किन लाग्दैन भने नेपालको दलहरू त जे पनि भनिदियो हुन्छ भनेर भन्दै र त्यस्तै भनेर सत्तामा पुगेका हुन् नि त। त्यो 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 विरासत छ यहाँ, एकदम वेल रिसर्च गरेर, थट आउट गरेर, अनि कुन कुन डेटाको आधारमा केले सपोर्ट गर्छ यो यसो गर्छु भनेकोलाई कहाँबाट जनरेट गर्ने त्यो केही पनि छैन।
लाखौँ लाखलाई रोजगारी दिन्छु भन्नु थाल्यो। राइट, छैन।
मैले त्यो भनिनँ, अलिकति बेनिफिट अफ डाउट मैले के भने त्यो कन्टेन्ट र भोकाबुलरी पहिलाको भन्दा फरक छ अहिले अलिकति। अहिले त्यो गभर्नान्स हुन्छ नि, सुशासन, पब्लिक सर्भिस डेलिभरी होइन गरेर अलिकति कङ्क्रिट छ।
राइट,
यो पनि जेनजी विद्रोहको कन्ट्रिब्युसन हो। त्यो के भने त्यो हाम्रो पोलिटिकल त्यो भोकाबुलरी र जुन लेक्सिकन छ, मैले जेनजी विद्रोहको ठ्याक्कै अगाडि चाहिँ एक महिना जति मलाई के लाग्छ भने एउटा सानो जोडेर भन्छु, मैले लेख्दाखेरि एक दुईवटा लेखहरूमा अथवा त्यो बेलामा बोल्ने मौका पऱ्यो भने एउटा थिम लिएर एक दुई महिना म त्यसमा बोल्छु कि त्यो अलिकति इस्टाब्लिस होस् भनेर।
ओके, राइट,
त्यो जेनजी विद्रोहको अगाडि मैले के भनेको थिएँ भने यो नेपालको त्यो पोलिटिकल जो लेक्सिकन छ, त्यो डिक्सन जो भाषा छ नि, यो हाम्रा पार्टीहरूले नेताहरूले प्रयोग गर्ने त्यो 50-60 वर्ष पुरानो, त्यो अहिलेको जेनजी पुस्ताले यो बुझ्दै नबुझ्ने, त्यसले गर्दा डिसइन्गेज हुने के।
हो,
त्यति गर्दा मानव हामीले एउटा टक सो गऱ्यौँ, हामीले भन्ठान्छौँ नेपालको पोलिटिक्स एकदमै अब्जर्भ गरेका छौँ, एनालाइज गरेका छौँ, अनि 20, 22, 25 वर्षका युवाहरूसँग एकदमै इन्टेलिजेन्ट छन्, सार्प छन्, संसारभरको पोलिटिक्स बुझेका छन्, नेपालको पोलिटिक्स नबुझ्ने गर्दा तिनीहरूको दोष त भएन नि।
राइट,
त्यसले गर्दा यो हाम्रो भोकाबुलरी नै खराब छ भनेर मैले अलिकति छलफल गरेको थिएँ। अब अहिले आउँदा यो कन्टेन्ट तपाईँले सोध्नु भएको प्रश्नमा यो अहिलेको मेनिफेस्टो छ नि, अहिले अलिकति बुझिने खालको छ, भनेको के भन्न खोजेका होलान् भनेर त्यो यथार्थपरक कति छ छैन मैले त्यसरी मूल्याङ्कन गरिनँ कि एउटा मेजर सिफ्ट के देखिसक्यो भने त्यो मेनिफेस्टोको ल्याङ्ग्वेज, भोकाबुलरी पहिलाका भन्दा फरक छ र अहिले त्यो ठुला ठुला छन् नि त्यस्ताहरू, क्लेम ठुला छन् गर्छु भन्ने, तर जार्गन त्यति धेरै ठुलो छैन।
Right. Okay
त्यो अलिकति एउटा सानो बेनिफिट अफ डाउट दिने ठाउँ देखेर मैले भनेको।
ओके. अरू इन्साइट अब कुन दिशातर्फ छौँ, हाम्रो चुनावी प्रक्रियाहरू कुन दिशातर्फ गयो जस्तो लाग्छ तपाईँलाई?
अब चुनावका एकदम डाउटरहरू एकदम धेरै थिए, हुँदैन भनेर होइन, तिनलाई चुनाव हुन्छ भन्ने थाहा थियो तर नभइदियोस् भन्ने थियो। त्यस कारण नभइदियोस् भनेको कारणले चुनाव हुँदैन भनेर त्यो भाष्य स्थापित गर्न खोजेका थिए
अहिले पनि कुनै बहानामा रोकिए हुन्थ्यो भन्नेमा छन् धेरै
भन्ने छन् होइन, भन्ने छन्, अहिले धेरै छन्। अझ झन् चुनाव जति नजिक आउला झन् त्यस्ता बढ्लान् जसले होइन त्यो छ।
भयो।
तर चुनाव त अब मैले डाउट गरेको थिइनँ, त्यो पब्लिक हिसाबमा मूल्याङ्कन गर्दा पनि त्यसै हिसाबमा गयो, जो जानै पर्थ्यो किन अर्को विकल्पै छैन त्यो हिसाबमा, र मेन स्ट्रिम पनि त्यही नै थियो होइन, त्यो थियो जुन राम्रो भयो। अब अहिले चुनावमा जाँदाखेरि कस्तो देखिएको छ भने त्यो एकदमै त्यो व्यग्रतापूर्वक त्यो समाज पहिलाको भन्दा नयाँमा जान पाए भन्ने छ, त्यो एकदम भ्यालिड छ होइन, किन पहिलाको भएन भन्ने त थियो नि त होइन। त्यो पहिलाको भएन भन्नेमा त्यसलाई मुखरित गरे, एक्सप्रेस गरे युवाले, जेनजीले, त तिनको पछाडि चाहिँ थुप्रो अरू एल्डरली पुस्ता पनि थियो क्या है, त्यसलाई बिर्सनु भएन नि होइन, एल्डरली पुस्ता पनि थियो अथवा सिनियर पुस्ता पनि थियो, त्यो सबै परिवर्तन हुनुपर्छ भन्ने छ।
एब्सोल्युट।
तर त्यो फेरिनुपर्छ भनेको त के फेरिने भन्ने कन्टेन्टमा त उनीहरू सबैले सोच्ने थाहा पाउने कुरा भएन। त्यो अहिले कस्तो छ भने म अलिकति क्रिटिकली नै भन्छु, क्रिटिकली दुवै पक्षलाई फेरिनै पर्छ भन्ने त छँदै थियो होइन। हामी यसरी फेर्छौँ भन्ने थुप्रो कन्टेन्ट लिएर आएका थिए, यसरी फेर्छौँ भनेर, तर त्यो कन्टेन्ट लागू गर्न सकेका थिएनन्, एक्जिक्युसन भएको थिएन होइन, बिजनेस एज युजुअल भएको थियो, तर यसरी यसरी गर्छु भनेर एकदम ठुला ठुला कुराहरू थिए।
हो।
अब अहिले नयाँ फेर्छु भनेर आएका नयाँ कस्ता छन् भने कोही जसले कसरी फेर्छु भनेर कन्टेन्ट केही पनि छैन त फेर्छु भनेका छन्।
छैन।
गर्दा अहिले समाज यो चुनाव कसरी हेर्ने तपाईँले भन्नुभएकोमा यो एकदमै इन्ट्रेस्टिङ छ। फेरिनु पर्छ भन्ने सबैलाई छ, त के फेरिनु भन्ने पनि थाहा छ है फेरि, के फेरिनु भन्ने जस्तै हाम्रो यो पब्लिक सर्भिसहरूको कुरा छ होइन, इकोनोमी जस्तो स्थितिमा छ, के पनि भनौँ न यसरी त के भयो त होइन भन्ने छ। के फेरिनुपर्छ भन्ने थाहा छ, त्यसमा बरु धेरै विज्ञतै नचाहिने जस्तो स्थिति छ, तर कसरी फेरिने भन्ने छ नि, कसरी भन्नेमा प्रोसेस प्लस अरू इनपुट पनि भनौँ न, मतलब टेक्निकल अनि एक्सपर्टिज त्यो प्राविधिक कुरा आउँछ नि, त्यसमा छैन।
प्रोसेस छैन। हो, लजिक छैन।
अहिले चुनाव त्यसरी छ, एकदम चुनाव भइदियोस् र सबै फेरिन्छ भन्ने अपेक्षा छ ठुलो जन समुदायलाई।
हो,
अब त्यो कसरी फेरिने हो भन्नेमा
त्यो आफै फेरि एउटा ठुलो पोलिटिकल च्यालेन्ज हो होइन, भोलिको लागि, दलका लागि, अपेक्षा गर्ने नागरिकका लागि, पोलिटिकल प्रोसेसको लागि।
हो हो हजुर,
किनभने हाई एक्सपेक्टेसन्स फुलफिल भएन भने फेरि अर्को विद्रोह, अर्को विस्फोट हुन्छ नि, अर्को वितृष्णा।
एकदम this is very important point, एकदम this is very important, एकदम क्रिटिकल। तपाईँले जुन भन्नुभयो नि यो चुनावको बेलामा यति धेरै एक्सपेक्टेसन जाग्छ अथवा जगाइन्छ कि अनि चुनाव पछिको यथार्थ होइन। अहिले त किन धेरै एक्सपेक्टेसन जगाइन्छ भने हामी भयौँ भने सबै ठिक हुन्छ भनेको छ।
राइट।
अब हामी भयौँ भने केही ठिक हुन्छ, सबै ठिक त हुँदैन, यो प्रोसेस हो, समय लाग्छ भनेर त कसैले भन्दैन चुनावको बेलामा अहिले क्याम्पेनमा गएकाहरूले होइन।
हो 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 हो
अनि चुनाव हुन्छ, चुनाव भएपछि देश यही हो होइन, स्रोत यही हो, क्षमता यही हो, हाम्रो अब पब्लिक इन्स्टिट्युसनहरू यिनै हुन् होइन, कन्स्टिट्युसनल बडिजहरू यिनै हुन्, त्यसमा गरिनुपर्ने धेरै छ, त्यसलाई त टाइम लाग्छ होइन।
हो
यसो त्यसो भनेर फेरि मैले कहाँ यो एकदमै स्टाटस कोइस जस्तो हुनसक्छ, यसलाई मैले क्वालिफाई गरिहाल्छु। यदि राम्रो इन्टिग्रिटीको अनेस्टीसहित मैले बिगार्दिनँ, यो यी भइरहे दशौँ बिसौँ वर्षदेखिका बिचौलिया छन् नि, जो राज्य सत्ता जुन पार्टी आयो भने पनि बिचौलिया तिनै जस्ता छन् नि, तिनीहरूलाई नजिक पर्न नदिने र जो राजनीतिक नेतृत्व त सरकारको नेतृत्वमा भएकाहरू इमान्दार मात्रै भइदिने हो भने त्यो एउटा मेसेज डे वानबाटै सुरु हुन्छ।
छन्।
त्यस कारण केही पनि हुँदै नहुने होइन। यस्ता कुराहरू छन्, जस्तै ट्रान्सपरेन्सीका कुराहरू, पारदर्शिताका कुराहरू, अनि एक्सनमा जाने कुराहरू, अनि केही अब राम्रो हुन लाग्यो भने त आशा जगाउनलाई धेरै लाग्दैन है फेरि। त्यस कारण चाहिँ यहाँ जो आयो भने पनि फेरि टाइम लाग्ने होला, केही हुनेवाला त्यो होइन। कतिपय कुराहरू डे वानबाटै हुन सक्छन्।
तर मैले भनेको के भने इकोनोमी, नेपालको इकोनोमी त कोभिड पछि पिकअप गर्नै सकेको छैन, एकदमै रेमिटेन्स डिपेन्डेन्ट हाम्रो इकोनोमी छ, इम्प्लोइमेन्ट जनरेट हुनै सकेको छैन होइन, देश इन्डस्ट्रियलाइज हुनै सकेको छैन, कृषि मोडर्नाइज हुनै सकेको छैन।
ओके, गरिट हुन्छ।
यसमा म सघाउँछु है त। यो अब यसको लागि त टाइम लाग्ने हुन्छ नि। गर्दा त्यो ऱ्याडिकल रिभोल्युसनरी चेन्ज भनेको त्यो सोसाइटीको ट्रान्सफर्मेसनको लेभलमा, इकोनोमीले पिकअप गर्ने लेभलमा त टाइम लाग्छ, तर सुशासनको हिसाबमा चाहिँ इमिडिएट गर्न सकिने छन्।
हजुर,
त्यसले गर्दा यो चुनावको बेलामा यति धेरै एक्सपेक्टेसन जागेको हुन्छ कि त्यो फेरि यो अधैर्य समाज फेरि कति पर्खने भन्ने पनि लाग्न सक्छ 6 महिनामा।
कुनै मुद्दाहरू छुटे कसैको घोषणापत्रमा?
हजुर, यस्तो छ, मुद्दा नै छुटेका छैनन्। यो घोषणापत्रलाई कसरी हेर्ने भन्ने हुँदो रहेछ क्या।
मैले अलिकति जस्तो चुनावमा अगाडिदेखि संविधान संशोधनको कुरामा चाहिँ सङ्घीयताकै सवालमा, गणतन्त्रकै सवालमा, धर्मनिरपेक्षताकै सवालमा पनि प्रशस्त बहसहरू भइरहेको एउटा रेफरेन्स छ।
हजुर हजुर
अर्को चाहिँ अघिल्लो पटक यही सोमा वरिष्ठ पत्रकार युवराज घिमिरेजीले के भन्नुभयो भने चुनावमा जानुभन्दा अगाडि केही कुराहरू फिक्स गर्न पाएको भए हुन्थ्यो, जस्तो यी ठुला दलहरूले पनि संविधान संशोधन भनिरहेको थिए अथवा पब्लिकको तर्फबाट पनि केही कुराहरू आइरहेको थियो, दलका आफ्ना आफ्ना एजेन्डाजहरू थिए।
हजुर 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 हजुर
गइरहेको चुनावले सेटल गर्ने सम्भावना देखिँदैन, फेरि त्यही पुरानो गोलचक्कर हो। सो 84को चुनावलाई 82मा तानिरहेछौँ र यति ठुलो खर्च गरेर चुनावमा गइरहेछौँ भने त्यो लार्जर कन्सेन्सस अथवा कुनै एउटा सहमतिमा पुग्न सकिन्थ्यो होला भन्ने उहाँको आफ्नो जिकिर थियो।
हजुर।
सो यो ब्याकग्राउन्डमा तपाईँलाई के लाग्छ?
अब उहाँको होइन अरूको अब सबैका आफ्ना आफ्ना भ्यू पोइन्ट भइ नै हाल्ने भए।
राइट, हो
कतिपयले चुनावबाट आफ्नो एजेन्डा इस्टाब्लिस गराउन सक्दिनँ भन्नेले पहिले सहमति भइदियो हुँदोस् भन्ने छ होइन। त्यसमा अझ प्रष्ट भनेर भन्दा यो राजावादी अथवा राज संस्थावादी जसरी भने पनि होइन, चुनावबाट चाहिँ राप्रपाले भन्छ, किनभने सायद उहाँहरूलाई थाहा छ कि उहाँहरूले चुनावमा खासै राम्रो गरेर आफ्नो एजेन्डालाई संसदमा पछि केही हुनेवाला छैन होइन, अथवा कुनै खालको समझदारी भइदिनु पर्यो होइन।
हो, राप्रपाले पनि त्यही भन्यो। ओके
जस्तै रविन्द्र मिश्रजीले भन्नुहुन्छ नवीन समझदारी हुनु पर्यो। मैले एक दुईवटा रेफरेन्स ल्याएको एक कुराकानी कङ्क्रिट गराउनलाई होइन।
ओके ओके, ठिक हो,
अब त्यस्तो चाहिँ मलाई लाग्छ त्यो प्र्याक्टिकल होइन, किनभने कसले भनेअनुसार हुने डेमोक्रेसीमा इलेक्सन भनेकै त्यही हो, मान्छे आफै आफै मिल्ने भए किन इलेक्सन हुनुपर्थ्यो?
ओके।
चुनाव आउन लागिरहेको बेला अथेन्टिक न्युजको चासो सबैलाई छ, तर के तपाईँ पनि इन्फर्मेसन ओभरलोडले हैरान हुनुहुन्छ? आज यता क्लिक गर्यो, भोलि उता, फेरि फेक हो कि रियल हो थाहा नहुने, अनि हरेकको प्रोफाइल आजकल फेरि न्युज प्रोफाइल जस्तो भएको छ होइन र? फेरि नेगेटिभ न्युजको त बिगबिगीको कुरै नगरौँ। सरसर्ती हेर्दा यहाँ तिनवटा मेजर प्रब्लम देखिन्छ। पहिलो भनेको इन्फर्मेसन ओभरलोड। एउटै न्युज 50 ठाउँमा छ, स्क्रोल गर्दाखेरि त्यही कुरा जताततै देखिन्छ, जस्ट टाइटल अलग हुन्छ। दोस्रो भनेको ट्रस्ट डेफिसिट, कुन रियल हो कुन क्लिक बेट थाहा नै हुन्न। अनि तेस्रो भनेको टाइम स्कार्सिटी, हामीलाई न्युजको कन्टेक्स्ट चाहिन्छ, 15वटा लामो लामो आर्टिकल होइन। हो, यही मेजर प्रब्लम सल्भ गर्न आएको छ Nepal's first news curator app हातमा। यो एप iOS र एन्ड्रोइड दुइटैमा एभाइलेबल छ र यसले अफिसियली भेरिफाइड न्युज मात्र दिन्छ एउटै ठाउँमा। डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो प्रोफाइल सेटिङ गर्नुहोस् सो that तपाईँले आफ्नो रुचि अनुसारको न्युज फिड पाउन थाल्नुहुन्छ। केही इम्पोर्टेन्ट र छुट्याउन नहुने फिचर्स भनेको चाहिँ पहिलो, तपाईँको व्यस्त समयलाई ध्यानमा राखेर जम्मा 60 वर्ड्समा न्युज समरिजहरू अनि पुरा पढ्न मन लाग्यो भने मात्र क्लिक गर्दा भयो। अर्को भनेको आजको ट्रेन्डिङ न्युज हेर्नलाई ट्रेन्डिङमा क्लिक गर्ने, इफ अहिले पढ्ने समय छैन भने सङ्ग्रह गरेर पछि फुर्सदमा पनि पढ्न सकिन्छ। Then comes the positive vibes. Negative न्युजले वाक्क हुनु भएको छ भने यसमा गुड न्युज सेक्सन पनि छ जसले पोजिटिभ सोच राख्नलाई हेल्प गर्छ। एन्ड भिडियो न्युज, टिकटक या इन्स्टा जसरी स्वाइप अप गरेर क्युरेटेड भिडियो न्युज, इन्टरभ्युज र रेलिभेन्ट भिडियोजहरू हेर्न सकिन्छ। झन्डै 50वटा राष्ट्रिय मिडियाको न्युज अब एउटा सिङ्गल प्लेटफर्ममा छ थ्रु हातमा, एन्ड थप हरेक कन्टिनेन्टको टप 10 इन्टरनेसनल मिडियालाई पनि इन्टिग्रेट गर्दैछन् छिटै यसमा। यो एपले डिजिटल इन्फ्रास्ट्रक्चर बिल्ड गर्दैछ जहाँ न्युज न ढिलो हुन्छ न अपुरो र नेसनल र इन्टरनेसनल कम्बाइन हुन्छ। अनि एउटा गजबको धेरैको फेभरेट फिचर बन्न सक्ने चाहिँ यसको स्मार्ट नोटिफिकेसन हो। Morning brief, mid day update र इभिनिङ ऱ्यापअप, जसले तपाईँलाई दिनभरि अहेड एन्ड अपडेटेड राख्छ थोरै टाइममा नै। तपाईँको हातमा मोबाइल छ भने त्यो मोबाइलमा चाहिँ हातमा एप पनि हुनु पर्यो। एकचोटि चलाएर हेर्दा तपाईँलाई यो एपको कुन चाहिँ फिचर एकदमै राम्रो लाग्यो कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला।